तपाईँको जति अब तपाईँको त अलिकति जग्गा जमिन पनि रहेछ होइन, सबैसँग त्यो नहुन पनि त सक्छ नि। अनि त्यस्तो मान्छेले के गर्ने, के गर्नु हो?
सर जग्गाको कमी हुँदैन, मात्रै इच्छा शक्ति चाहिँ हुनुपर्छ सर। अहिले मैले कृषि पेसामा म आबद्ध चाहिँ हुन्थेँ, तर मसँग के पनि छैन, जग्गा पनि छैन, सिप पनि छैन, लगानी पनि छैन र बजार पनि छैन, चारवटा कुराको अभाव। तर गर्न चाहिँ म पक्का गर्छु भन्ने मान्छे हाम्रो सम्पर्कमा कोही आउनुहुन्छ भने दुनियाँ जग्गा बाँझो छ, धेरै मान्छे जग्गा छोडेर विदेश गएका छन्, गाउँका जग्गा छोडेर काठमाडौँ आएका छन्, काठमाडौँ पनि छोडेर विदेश गएका छन्। त्यो बाँझो भएको जग्गालाई लिजमा लिएर पनि त गर्न सकिन्छ नि, सानो मूल्यमा
गरी पनि रहेछन् ठाउँ ठाउँमा,
गरिरहेछन्, लिजमा लिएर गर्न सकिन्छ थोरै रकममा। बाँझो हुने जग्गा बस्ने जग्गा त लिजमा दिइहाल्छ नि त्यो जग्गावालाले, लिजमा लिने सिप हामीले दिन्छौँ, हामीले नसकेको सिप हामीभन्दा ठुलो निकाय छ उहाँहरूले दिनुहुन्छ। लगानी कृषि विकास बैङ्क वित्तीय संस्थाहरू गाउँ गाउँमा छापछाप्ती छन् अहिले, 4-5वटी महिलाहरूको एउटा समूह बनायो भने वित्तीय संस्थाले चाहिँ 50,000 1 लाख रुपियाँ आइमाईहरूले ताली पड्काएको भरमा पैसा दिन्छ। कृषि विकास बैङ्क तयार छ हामी लगानी गर्छौँ भनेर त्यस्ता सिप भएकामा चाहिँ काम गर्न खोज्नेमा युवाहरूलाई त्यहाँबाट लगानी ल्याएर यहाँ काम गर्न गाह्रो के भयो? रोक्दैन सर, तर इच्छा शक्ति मान्छेमा हुनुपर्छ।
त्यो चाहिँ
इच्छा शक्ति भयो भने सबै कुरा सम्भव छ।
सम्भव छ।